चाहिँ म मात्रै रहेछु।
ताली चाहिँ ठिकै छ।
गुड मर्निङ सबैजनालाई। कहिलेकाहीँ चाहिँ समय कस्तो हुन्छ भन्दाखेरि त्यो यो कम्युनिकेसनको अलिकति कम भयो भने चाहिँ अलिक पर्खाइ पनि बढी हुँदो रहेछ भन्ने कुरा पनि भयो।
हजुर, ठिकै छ।
तर मैले जीवन विष्ट भाइलाई देखिसकेपछि ओहो उहाँले भन्नुभएको थियो भन्ने पनि भयो। हाम्रो दिदीहरू हुनुहुन्छ। अहिले चाहिँ हामी श्रम संस्कृति पार्टी सचिवालयको छातामुनि रहेर यो कार्यक्रमहरू चाहिँ आयोजना गरिरहेका छौँ। किनभने उहाँहरूले चाहिँ श्रम संस्कृति पार्टी सचिवालय व्यवस्थापन हर्क साम्पाङ, उहाँको क्याम्पेन, उहाँको टिम, उहाँको चाहिँ राजनीतिक पार्टी जेसुकै होस् सबैको लागि चाहिँ सहयोग पुगोस् भनेर सबैजनाले सहयोगहरू ल्याइराख्नु भएको छ। उहाँहरूले चाहिँ 3-4 घन्टा पर्खिनु पर्यो। विशेष मलाई, म अब छोरी मान्छेको अलिकति ढिलै हुन्छ होइन, म त्यस्तो ढिलो त होइन, तर पनि त्यो थाहा नभएर चाहिँ आज अलिकति ढिलो आउँ कि भन्ने भएर चाहिँ त्यस्तो हुँदा धेरै पर्खिनु भयो।
हजुर,
तपाईँहरूलाई मेरो तर्फबाट क्षमा प्रार्थी छु होइन, क्षमा त माग्नै पर्छ नि, यत्रो सहयोग लिएर आउनु भएको छ।
होइन, ठिकै छ, केही छैन। होइन होइन, पर्दैन थियो क्षमा माग्नु त।
अनि उहाँहरू चाहिँ आज हाम्रो अतिथि सहयोग लिएर आउनुहुन्छ। यति धेरै माया गर्नुहुन्छ श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङलाई, हामीलाई यति धेरै माया गर्नुहुन्छ। आर्थिक सहयोग पनि ल्याउनुहुन्छ अनि भोट पनि हामी माटैमा हाल्छौँ भन्नुहुन्छ।
हो, माटैमा दिने हो।
यस्तो बाचा त नेपालमा पहिलोपल्ट होला, आर्थिक सहयोग प्लस भोट पनि त्यही पार्टीलाई दिन्छौँ भन्ने चाहिँ यो पहिलो पार्टी हो श्रम संस्कृति पार्टी। नत्र भने चाहिँ अन्य पार्टीहरूमा चाहिँ पार्टीले खर्च दिनुपर्छ उल्टै होइन भोटर्सलाई, अनि त्यस पछाडि मात्रै उहाँहरूले चाहिँ 50,000 अथवा 10,000 5,000 कति चाहिँ सहयोग दिएपछि मात्रै भोट दिने चलन हुन्छ।
हजुर हजुर
तर नेपालमा पहिलो पार्टी हो जुन चाहिँ श्रम संस्कृति पार्टी, त्यो पार्टीलाई चाहिँ सहयोग यसरी टेबलभरि ल्याइदिएर भोट पनि त्यही पार्टीमा दिन्छौँ भनेर उहाँहरूको बाचा सुनि पनि सक्नुभएको छ। उपस्थित हुनुहुन्छ हाम्रो आदरणीय दिदीहरू, सरस्वती पारघरी लिम्बू हुनुहुन्छ उहाँ आफै, अनि चन्द्रमाया पारघरी लिम्बू हुनुहुन्छ दिदी, र उहाँ बहिनी कान्छी होला होइन,
हजुर, म
हजुर हजुर,
कान्छी बहिनी फुलमाया पारघरी लिम्बू, उहाँहरूको ठेगाना रहेको छ धनकुटा ताङपा वडा नम्बर 3 रहेको छ।
नमस्कार।
र यहाँ चाहिँ अहिले चाहिँ परिवार परिवार मिलेर चाहिँ सहयोग ल्याउने गर्नुभएको छ। जस्तै परिवारमा आमाले, बुवाले, छोराछोरी वैदेशिक रोजगारमा हुनुहुन्छ, ल तैँले पनि यहाँ चाहिँ ल्याउनुपर्छ, यो चाहिँ सहयोग लानुपर्छ है, यो चाहिँ सघाउने भन्ने जस्तो। अब पूर्वी पहाडी जिल्लाहरूमा चाहिँ हाम्रो चाहिँ तेह्रथुममा चाहिँ त्यस्तो थियो होइन, सघाउने लानुपर्छ भन्ने हिसाबले चाहिँ तैँले यति सहयोग गर, उसले यति सहयोग गर्नुपर्छ भन्ने खालको छ। उहाँहरू पनि पारिवारिक रूपमा त्यसरी आउनुभएको छ। र मेरो आफ्नै, म आफै मिना सिंह पनि श्रम संस्कृति पार्टीको चाहिँ समानुपातिक तर्फबाट चाहिँ उम्मेदवारी भएकोले गर्दाखेरि लिम्बू कम्युनिटी लगायत मेरो परिवारमा पनि एक यो पल्ट चाहिँ सबै परिवारले चाहिँ यो श्रम संस्कृति पार्टी मिना सिंहकै लागि भए पनि हामीले माटोमै भोट हाल्नुपर्छ भन्ने खालको चाहिँ त्यो सरसल्लाह भइरहेको कुराहरू पनि आइरहेको छ। र यसै गरेर आदरणीय काका पनि समानुपातिकमा पहिलो नम्बरमा हुनुहुन्छ होइन, र उहाँको त अब नआउने कुरै भएन। गोर्खा सैनिकहरूले त अझै उहाँलाई त एउटाले पनि नछुटाइकन भोट दिनुहुन्छ र दिने योजना पनि बनाइराख्नु भएको छ, हामीले सुनेका छौँ, डाउटै छैन त्यसको लागि होइन। अब उहाँहरूले चाहिँ यो सहयोग यहाँ टेबलभरि सहयोग लिएर आउनुभएको छ। अब कहाँबाट सहयोग ल्याउनु भयो, कति ल्याउनु भयो भन्ने चाहिँ स्वयं व्यक्तिले मात्रै राम्रो थाहा हुने भएकोले चाहिँ सरस्वती पारघरी दिदीले कहाँबाट यो सहयोग कसले दिनुभएको छ यो चाहिँ हजुरले पढिदिनु होला भन्ने अनुरोध।
हस्, हुन्छ। नमस्कार, म सरस्वती पारघरी लिम्बू। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई नमस्कार छ। र हर्क साम्पाङको कामलाई मन पराएर चाहिँ हामी देश विदेशमा रहेर युकेको कार्लाइज भन्ने ठाउँमा चाहिँ म नेपाल आउने भएको हुँदाखेरि चाहिँ एक दुई पैसा यसो उठाउनु पर्यो भनेर चाहिँ यसो तपाईँहरूको भोटको लागि केही राहत मिलोस्, सहयोग मिलोस् भनेर चाहिँ भोटमा घुम्दा ओर्दा चाहिँ यसो खाजापानीको व्यवस्था होस् भन्ने मैले चाहिँ लक्ष्य लिएर चाहिँ 1 लाखसम्म उठाउँछु भनेर कोसिस गरेर गर्दाखेरि चाहिँ 2,79,700 चाहिँ उठेको, 80,000 चाहिँ मैले हस्तान्तरण गर्नु ल्याएको छु।
80,000। ए हजुर
यसमा जति पनि सहभागी हुने, श्रम गर्ने, मतलब के अरे यहाँ सहयोग गर्नुहुने दाताहरूको नाम चाहिँ यस प्रकार छ।
सहयोग गर्नुहुने।
र सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्दै तपाईँहरूको नाम चाहिँ म बोल्दैछु। अब यसमा केही कमी कमजोरी हुनसक्छ मेरो, त्यसमा चाहिँ म क्षमा चाहन्छु है। यसमा नाम चाहिँ कहाँदेखि सुरु गरौँ भनेपछि यहाँनिर सबैजनाले राम्रोसँग नाम सुनेर मेरो नाम छुट्यो भनेर तपाईँहरूलाई नहोस् है। तपाईँहरूले दुःख गरेर दिनुभएको त्यो दुःख मलाई थाहा छ, कति दुःख पाइन्छ भन्ने कुरा। त्यही दुःखलाई नै सम्झेर अब म आफैले तपाईँहरूको नाम वाचन गर्दैछु, राम्रो सुन्नुहोला तपाईँहरूले है। गर्दाखेरि तपाईँहरूको नाम चाहिँ तारा थापाले चाहिँ 5 पाउन्ड दिएर चाहिँ सहयोग गर्नुभएको छ हर्क साम्पाङको काममा। अनि सुकमाया लिम्बूले पनि 5 पाउन्ड, अनि सन्देश राई, धन्जु माया, विकास गुरुङ, तपाईँहरूले 5 पाउन्ड दिएर सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। अब 10 पाउन्ड दिने दिदीबहिनी दाजुभाइहरूको नाम भन्दैछु। सन्तोष कुमार, रोमन राई, प्रदीप कुमार लिम्बू, ओम मगर, किसन के हो यो चाहिँ
किशोर किशोर साउदेन,
किशोर सौदेन, अनि गणेश कुमार सुब्बा, देव कुमार लिम्बू, देवकुमार लिम्बू, अनि आयस्ता महर्जन।
देवकुमार,
यतिजनाले चाहिँ 10 पाउन्ड दिएर सहयोग गर्नुभएको छ भने 25 पाउन्ड दिने दाजुभाइ दिदीबहिनीहरूको नाम चाहिँ तोयाराम लिम्बू है। यहाँ तोया लिम्बू मात्रै भएको छ, तोया लिम्बू। यहाँनिर यसरी नामहरू पढ्दैछु, राम्रो सुन्नु। अनि सरिता लिम्बू मेरो दिदीको, मेरो आफन्तै पर्यो है। अनि रूपा राई, अनि त्यसपछि प्रेम देवान, निन्दिकी शेर्पा, डम्बर लिम्बू, तपाईँहरूले चाहिँ 25 पाउन्ड दिएर सहयोग गर्नुभएको छ भने 26 पाउन्ड दिएर सहयोग गर्नुहुने चाहिँ रत्न राई, मुना याखा, जोगमाया लिम्बू, गोमा राई, तपाईँहरूले चाहिँ 26 पाउन्ड दिएर सहयोग गर्नुभएको छ भने युवराज पारगारी खजुम मेरो भदाइ 30 पाउन्ड दिएर चाहिँ सहयोग गर्नुभएको छ भने सोमी लिम्बू 30 पाउन्ड, रूपा लिम्बू, पर्म के हो यो पर्म पारगारी खजुम, अनि मेष लिम्बू, जमुना लिम्बू, हस्ता लिम्बू,
पारगारी खजुम, आशा याखा,
आशा याखा, तपाईँहरूले 30 पाउन्ड दिएर सहयोग गर्नुभएको छ। अनि 35 पाउन्ड दिएर सहयोग गर्नेहरू चाहिँ फुलमाया लिम्बू, नितु लिम्बू 35 पाउन्ड दिएर सहयोग गर्नुभएको छ। अनि 40 पाउन्ड दिने दाताहरू चाहिँ को पर्नु भने तुलसी पुन, कमला आले मगर, तपाईँहरूले चाहिँ 40 पाउन्ड दिएर सहयोग गर्नुभएको छ। म छिटो छिटो भन्नु गइराखेको छु है। अनि 50 पाउन्ड दिने दिदीबहिनीहरू चाहिँ को हुनुहुन्छ भने सुकमाया मुनु लिम्बू, मादेन फ्यामिली, एलिना मेरो छोरी, गोविन्द लिम्बू, गोविन्द भाइ राम्रोसँग सुन्नुहोस् है तपाईँको नाम। अनि एलिना सम्बाङफे लिम्बू तपाईँको पनि आउँदैछ। अनि चन्द्रकला इमेहाङ क्यासेनकरी आसफोटबाट पनि मैले उठाएको छु। धेरै धेरै धन्यवाद, तपाईँहरूले दुःख गरेर दिनुभएको छ। आङ शेर्पाले पनि भाइ तपाईँले धेरै धेरै धन्यवाद। एक वचनमा ट्याक्सको भरले उहाँहरूले चाहिँ यो पैसाको रकम चाहिँ मैले ट्याक्सबाट नै हामी बातै नमारिको मान्छे पनि चिन्दिनँ उहाँहरूलाई, उहाँहरूले पठाइदिनु भएको छ। अहिलेसम्म भेटेको पनि छुइनँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब 51 पाउन्ड दिने दाताहरू चाहिँ ओगन लिम्बू, नारायण पाखरिम, बालकुमार लिम्बू, तपाईँहरूले चाहिँ 51 पाउन्ड चाहिँ दिएर सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। अनि त्यसपछि 55 पाउन्ड दिने दाता चाहिँ हाम्रो दिलीप काका हुनुहुन्छ, दिलीप खजुम पारगारी लिम्बू, उहाँले चाहिँ 55 पाउन्ड दिएर दिनुभएको छ ट्याक्सकै भरमा। अनि 100 पाउन्ड दिने दाता चाहिँ को हुनुहुन्छ भने सारा पारगारी, म आफै परेँ होइन।
सारा पारगारी, सारा
अनि त्यसपछि बाबु राई, बाबुराम भाइ तपाईँले एकदमै धेरै तपाईँलाई दिँदैछु धन्यवाद। उल्टी सुल्टी बोल्दैछु होला मेरो होइन, अब अलिक त्यस्तै हो, बोल्ने बानी छैन, तर तपाईँले बुझ्नुहुन्छ। धेरै धन्यवाद। ट्याक्सकै भरमा तपाईँले 100 पाउन्ड दिएर टाढोबाट मलाई चाहिँ मैले गरेको काममा चाहिँ विश्वास गरेर यसरी दिनुभएको सम्पूर्ण रकमहरू आज हस्तान्तरण गरेर मेरो ढाडी चाहिँ यतातिर बिसाउँदैछु होइन। तपाईँहरूको दिनुभएको रकमहरू जस्ताको तस्तै एक पी पनि तलमाथि भएको छैन।
यहाँ छ
कहिले पनि सारा लिम्बूले चाहिँ तलमाथि गर्यो भनेर नसोच्नु। यदि सोच्नुहुन्छ भनेदेखि यहाँनिर सबैको नाम चाहिँ तपाईँहरूको उसमा आउँछ, तपाईँहरूले पनि पढ्नु सक्नुहुनेछ। यो रकम चाहिँ मैले 192को उसमा चाहिँ मैले के अरे चेन्ज गरेर यता पठाएको हो। त्यस कारणले गर्दाखेरि यो पैसाको रकम चाहिँ टोटल 1457 पाउन्ड भएकोमा टोटल पैसा यता एक्सचेन्ज गर्दाखेरि 192ले एक्सचेन्ज गर्दाखेरि 2,79,701 744 भएको थियो।
टोटल
मैले 80,000 बनाएर चाहिँ यहाँ फेरि ल्याएको छु।
थपेर 2,80,000 बनाएर उहाँले
भन्दै तपाईँहरूले कति दुःख गर्नुभएको छ त्यो मलाई थाहा छ। अब हिउँमा चिप्लिँदै कहिले मुखमा लगाउने लिपस्टिक आँखामा दल्दै होइन, अनि त्यसपछि अब के अरे अँध्यारोमा आँखाको कचेरै नगई नगई कति दुःख गरेर हामी काम गर्छौँ त्यो मलाई आफैलाई थाहा छ।
अँध्यारोमा होइन,
कति दुःख गर्ने दिदी बहिनीहरूले दिनुभएको रकमहरू यसरी ल्याएर यहाँ हाम्रो हजुर नेपालमा हाम्रो मातृभूमि नेपालको माया गरेर चाहिँ यसो गरेकोमा तपाईँहरूले धेरै धेरै धन्यवाद भन्दै अहिले मेरो यति नै बिसाउने नमस्कार भन्ने बेला आएन पनि बोल्नु पनि।
ड्युटी जाँदा ठोकिँदै ठोकिँदै। अब होइन, एकदमै राम्रो भन्नुभयो हजुरले। अब यो चाहिँ सहयोग 2,80,000 चाहिँ उठेर संयुक्त परिवारको तर्फबाट चाहिँ हाम्रो काका क्याप्टेन पूर्ण लिम्बूलाई चाहिँ यो आर्थिकको पाटो हेर्नुहुन्छ।
हजुर हजुर
यो चाहिँ उठेर हजुरहरूले उठाएर एकमुष्ट यता हस्तान्तरण गरिदिनु न, उठ्नु न हजुर।
हुन्छ, यसो गर्नु
अब यता दिनु पऱ्यो नि त, सबैजनाले बोक्नु ल।
ल यसो
यतापट्टिबाट आउनु त, यतापट्टि
कसो पो गर्नु हो?
यतैबाट यहीँबाट दिनु ल।
हस्
काका चाहिँ आइदिनु ल।
ल ल ल
ल ताली, ल ताली गर्ने चाहिँ म मात्रै रहेछु।
ताली चाहिँ अब ताली चाहिँ ठिकै छ,
ल
लु भयो होला है। अब
हुन्छ,
अब चाहिँ काकाले
नमस्कार।
मैले हजुर मैले बुझिलिएँ।
बुझिदिनु भयो।
अब यो अलिकति
हजुर, मलाई चाहिँ अब मेरो भारी तपाईँतिर आयो है, आनन्द फिल भयो आजदेखि।
यो भयो, म अलिकति यो पढेर सुनाउँछु।
अब काकाले हजुर
हवस्, धन्यवाद यहाँहरू सबैलाई, विशेष गरी यहाँ युकेबाट आउनुभएको हाम्रो अतिथिज्यूहरू अनि हाम्रो पत्रकार मित्रज्यूहरू। विशेष गरेर मेरो भन्नु धेरै छैन, यो मैले अलिकति ठुलो खालको जिम्मेवारी पाएको छु। अर्थको जिम्मेवारी भन्ने कुरा निकै ठुलो जिम्मेवारी हो। यो एकदम सेन्सिटिभ कुरा पनि छ। यहाँ म बसेर कुराहरू है त हजुर।
हजुर
र यसलाई चाहिँ अब चुस्त दुस्त एकदम राम्रो ट्रान्सपेरेन्सी तरिकाले यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ रेकर्डमा, र यसलाई सही ठाउँमा सदुपयोग गर्नुपर्ने हुन्छ। मेरो जिम्मेवारी चाहिँ अलिक निकै गहन अनि ठुलो छ। त्यसले गर्दाखेरि मैले जति पनि डोनर्सहरू हुनुहुन्छ अथवा सहयोगहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले श्रम संस्कृति पार्टीको एउटा सिट बनाएको छौँ, हाम्रो आधिकारिक हाम्रो रिसिप्ट। अनि यसमा हामीले उहाँहरूलाई एउटा कपी हामी राख्छौँ, एउटा कपी उहाँहरूलाई दिन्छौँ। र यसमा के लेखिएको छ भने यो पनि मैले भन्नु जरुरी छ। जस्तै अहिले हाम्रो यहाँ म्याम हुनुहुन्छ सरस्वती पाराघरी लिम्बू अनि उहाँको टिम। यस्तो टिमहरू युकेमा अनि अरू अरू ठाउँहरूमा पनि धेरै टिम्सहरूले यसरी हामीलाई पठाइदिइरहनु भएको छ। उहाँहरू सबैलाई हार्दिक नमन छ हाम्रो। र उहाँहरूको एड्रेस छ धरान 15 अनि युकेमा बस्नुहुन्छ।
हजुर
अनि उहाँले रु 2,80,000 आज हामीलाई हस्तान्तरण गर्नुभएको छ। र यसमा चाहिँ हामीले एउटा छोटो के अरे एउटा लाइन लेखेको छौँ। यो चाहिँ के छ भने यो उहाँहरूलाई पनि हामीले बुझाउनु जरुरी छ, सबैलाई पनि यो बुझ्न जरुरी छ। यो जति पनि रकमहरू हामीले पाउँछौँ सहयोग, यो चाहिँ बिना कुनै शर्त र बिना कुनै स्वार्थ श्री श्रम संस्कृति पार्टी अध्यक्षको सचिवालयलाई मिति आजको मितिमा सहयोग गर्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
ले
छोटकरीमा हामीले लेखेको छौँ। यसमा हामीले नोट गर्नुपर्ने कुरा चाहिँ बिना कुनै शर्त र बिना कुनै स्वार्थ उहाँले यो हामीलाई सहयोग गर्नुभएको हो।
हजुर हजुर
र यो सहयोगको लागि यहाँलाई वान्स अगेन धेरै धेरै धन्यवाद छ। अनि बुझाउनेको सही उहाँ हाम्रो बुझाउने म्यामले गर्नुभएको छ। Thank you very much.
हजुर हुन्छ, धन्यवाद।
हजुरलाई यो चाहिँ अब
हजुर
यस्तो गर्नु।
यस्तो भयो।
हस्, thank you.
ल धन्यवाद।
ल अब हामी कार्यक्रम सरसरी अगाडि बढाउँछौँ।
अब मैले यो लिएँ।
काका एकछिन चाहिँ बसिदिनु होला कृपया, होइन?
हजुर,
अब अर्को पनि हाम्रो
पैसा उठाउनेहरूलाई त पटक पटक गरिसक्नु भएको छ, यो बाबुराम भनेर त 7 चोटि गर्नुभएको अरे पहिला पनि, मैले पनि।
अनि अब एकैछिन यहाँ ल दिदी।
हजुर
अनि अब हाम्रो अर्को सहयोग रहेको छ हर्क साम्पाङको परिकल्पना, उहाँको सपना ज्येष्ठ नागरिक मनोरञ्जन पार्क।
हजुर,
उहाँहरूले पनि उहाँहरूको अनुपस्थितिमा आज अब कि त ज्येष्ठ नागरिक पार्कमै जानु पर्यो सहयोग पुर्याउन, र भ्याउनुहुन्न, उहाँहरूलाई समय मिल्दैन, हामी यो सहयोग जति चाहिँ एकै ठाउँ दिन्छौँ भन्ने व्यक्तित्वहरूले चाहिँ हामीलाई नै दिइराख्नुहुन्छ। र भोलि हामी
होइन यहीँ दिने हो।
उहाँहरूको चाहिँ भाउचर भरेर चाहिँ वाट्सएपमा मेसेन्जरमा हामी चाहिँ त्यो सधैँ पठाउने गरेका छौँ। र यो चाहिँ उहाँहरूले स्मृतिमा स्वर्गीय सासू ससुरा ज्ञानबहादुर देवान, सासू हंसरानी याक्का देवान र बाबा आमा पूर्णध्वज पारगरी अनि आमा हाङभरा पारगरी लिम्बू भनेर चाहिँ सहयोग उहाँहरूको स्मृतिमा एकदमै राम्रो लागेको।
हाङबरा
अहिलेको चाहिँ चलन कस्तो छ भनेदेखि केटाकेटी सरी है, सासू ससुरा बुवा आमा सबै चारैजनाको नाममा चाहिँ उहाँहरूले चाहिँ अहिले यो सम्झेर उहाँहरूको स्मृतिमा गर्नुहुन्छ। नत्र भने चाहिँ केटाहरूले आफ्नो बुवा आमाको मात्रै गर्ने अनि केटीहरूले चाहिँ आफ्नो बुवा आमाको मात्रै गर्ने थियो अलिक अगाडि। तर अहिले आएर चाहिँ यस्तो राम्रो भइरहेछ कि चारैजना मेरो बराबर हो भनेर चाहिँ केटाहरूलाई पनि त्यो महसुस भएको र छोरी मान्छेहरूलाई पनि त्यो महसुस भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ सासू ससुरा अनि बुवा आमा सबै बराबरी हो भन्ने उद्देश्य र सोच राखेर चाहिँ सहयोग ल्याउनुहुन्छ। हामीलाई थाहा हुन्छ त्यो चाहिँ उहाँहरू सबैजना जो चाहिँ दिवङ्गत भइसक्नु भएको छ उहाँहरूको स्मृतिमा सहयोग ल्याउनु भएको छ। हाम्रो के अरे फुलमाया पारगरी उहाँ हुनुहुन्छ, अघि हाँसिराख्नु भएको छ।
फुलमाया पारगरी।
अनि उहाँहरूको ठेगाना त्यही नै हो, के अरे धनकुटा ताङपा वडा नम्बर 3 रहेको छ।
हजुर, पाङतुवा।
अनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि 25,000, यो चाहिँ संरचनाको लागि भन्नुभएको छ। त्यहाँ चाहिँ दुई प्रकारको सहयोग आउँछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा, एउटा चाहिँ संरचना निर्माणको लागि र अर्को चाहिँ निर्माण कार्य मात्रै जेसुकै गर्नुहोस् हामी सहयोग गर्छौँ भन्ने खालको आउँछ, दुई खालको आउँछ। तर संरचनाको लागि उहाँले भन्नुभएको छ यो 25,000 बराबरको चाहिँ जे आउँछ त्यही बनाइदिनु भन्नुभएको छ।
हजुर,
त्यो चाहिँ हामी यहाँ कोड गरेर राखिदिन्छौँ एकछिन पछाडि, होइन?
मिल्यो भने ब्रेन्ची बनाइदिनुहोस्, मान्छे बस्ने है।
हुन्छ, बन्छ त्यो छ।
अब
अब यो पनि मैले यो 25,000 सहयोग पनि उहाँबाट लिनलाई जो उठे नै भनौँ।
हजुर हजुर,
यो त छिटो छिटो आफै थाप्ने चलन छ।
हजुर
अब कार्यक्रम छिटो छिटो बढाउनु पर्ने भइरहेछ। ल उहाँहरू दिवङ्गत सासू ससुरा आमा बुवाहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। सधैँ उहाँहरूको आत्मालाई शान्ति मिलोस् पनि भन्न चाहन्छौँ, परिवारजनमा सुख शान्ति छाओस् भन्न चाहन्छौँ। र अर्को हिजो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ हतार हुन्छ होइन, काम दैनिक जसो कामहरू बिहानदेखि बेलुकासम्म हुन्छ।
हजुर, मिस्टेक हुन्छ नि मान्छेको।
किनभने पहिला धरान उपमहानगरपालिका जस्तो चलाए जस्तो मात्रै छैन, अहिले चाहिँ राष्ट्रलाई नै हाँक्नुपर्ने श्रम संस्कृति पार्टीले र त्यो पार्टीलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ सचिवालय भएकोले गर्दाखेरि अलराउन्डर चाहिँ सचिवालयले हेर्नुपर्ने हुँदा कहिलेकाहीँ हतार पनि हुन्छ। हिजो हामीले यही सिलसिलामा आएको सहयोगहरू श्रम संस्कृति पार्टी सचिवालयलाई आएको सहयोगहरूबाट 8,44,528.50 पैसा होइन, त्यो चाहिँ हस्तान्तरण कार्यक्रम भइसकेको छ। र कतिले चाहिँ व्यक्तिगत रूपमा पठाउनु भएको छ, कतिले सामूहिक रूपमा पठाउनुहुन्छ। र एकजना चाहिँ हाम्रो हिजो उहाँहरूको नाम चाहिँ पढ्यौँ तर एकजनाको मात्रै पढिएछ र यो नाम चाहिँ सबैको पढ्नुपर्छ जसरी सरस्वती दिदीले पढ्नु भएको छ त्यसरी नै हिजो छुटेको चाहिँ मिलन राई धरान 8, उहाँलाई चाहिँ प्रवीण राई पनि भनेर चाहिँ चिनिन्छ, दुई दुईवटा नाम हुन्छ, युकेमा हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ मलाई अस्ति नै 4-5 दिन अगाडि डिपोजिट गरिदिनु भएको हो। र प्रवीण राईलाई कसले सहयोग गर्नुभएको छ त यो सहयोग पठाउँदा भन्ने नाम एकपल्ट म चाहिँ पढ्न चाहन्छु। अनि नेम अफ डोनर भनेर भने चाहिँ यहाँ उहाँहरू आफै बनाएर पठाइदिनु भएको छ, यो चाहिँ पढ्ने मात्रै हो। अम्बिका राई हुनुहुन्छ, 151 डोनेसन अमाउन्ट भनेर भन्नुभएको छ। एड्रेस चाहिँ यो के हो काका, युकेको ठेगाना त युके होइन भनेर भन्नुभएको छ।
इप्सविच युके।
अनि अमाउन्ट
एमाउन्ट चाहिँ 30,000, 30,178.86
178.86 86 पैसा ठिकै छ। उहाँहरूको डोनेसन अमाउन्ट उता के अरे यो उमा मात्रै पढिदिन्छु म। धनबहादुर लावती अनि बुद्धिमाया लिम्बूको तर्फबाट 151 भनेछ र युके हुनुहुन्छ। अनि रामरेखा राई 151 हुनुहुन्छ। यो चाहिँ के हो?
पाउन्ड, स्टर्लिङ पाउन्डमा दिनुभएको छ, कोलचेस्टरबाट गर्नुभएको रहेछ उहाँले।
है। यो चाहिँ युके, उहाँहरू यो धेरै ठाउँमा चाहिँ यो रहेछ।
कोलचेस्टर।
यो युकेहरूकोतिरको नाम, अमेरिकातिरहरूको नाम चाहिँ कतिपय चाहिँ हामीलाई अनाउनु पढ्न नआउने कि, अब हामी सिक्दैछौँ, त्यसको लागि पनि माफी चाहन्छु म चाहिँ होइन।
मैले त ठाउँको नामहरू त भनिनँ हो,
होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, त्यो गाउँघरमा हुर्केको मान्छेलाई स्टार होटलमा लगिदियो भने त्यो खानेकुरा खान पनि जान्दैन, चम्चा समाउन पनि जान्दैन, त्यो व्यावहारिक कुरा हो नि त होइन।
हतार भएर नम्त भयो।
अनि यसै गरेर हुन्छ कुमार राई एन्ड अमिता राई, ए जयश्री राई 25 पाउन्ड रहेछ उहाँहरूको ठेगाना त्यही नै छ।
यो पनि जयश्री पाउन्ड दिनुभएको छ, 25 पाउन्ड स्टर्लिङ पाउन्ड, कोलचेस्टर।
अनि कुमार राई एन्ड अमिता राई 51 पाउन्ड, ए 251, यो दुई चाहिँ बिर्सिँदो रहेछ।
251।
अनि यसै गरेर नैना देवी राई एन्ड अर्जुन राई हुनुहुन्छ 151, सुरेश वनेम एन्ड लक्ष्मी लावती 201, यसै गरेर दिलीप राई एन्ड अमिना राई 250, चन्द्र प्रकाश राई एन्ड कविता राई 251, मिलन राई उहाँ आफै स्वयं संयोजक जस्तो लाग्यो, मिलन राई एन्ड उषा लावती 502, अनि किशोर लिम्बू एन्ड सरस्वती लावती 100 पाउन्ड गरेर टोटल अमाउन्ट चाहिँ उहाँहरूको यो चाहिँ पाउन्डमा होला होइन काका, 2
मैले एउटा नाम यहाँ गल्ती पो भएको क्या हो। पिगो अम्ब्राङ मिङको चाहिँ आवेका हो के बेर पिगो स्थितिहरूमा होइन। ए ल, एउटा मिस्टेक पो भएको रहेछ हौ यहाँ, भन्नु पो चाहिएन है।
हजुर, 2183 पाउन्ड उहाँले र नेपाली चाहिँ 4,36,494 रुपियाँ 24 पैसा,
लाख भएको छ र यसको 36,024 पैसा। एकपल्ट उहाँहरूको नेपाली अमाउन्ट चाहिँ 4,36,494 रुपियाँ 24 पैसा रहेको छ।
24।
मिलन राईले चाहिँ मसँग सम्पर्क गर्नुभएको हो होइन। उहाँ मिलन राईलाई चाहिँ हाम्रो सञ्चारकर्मी भाइ रोहित राईले नम्बर दिनुभएको रहेछ मेरो। अब यहाँ हाम्रो सञ्चारकर्मीज्यूहरूले दोहोरो भूमिका एकदमै राम्रो निर्वाह गरिदिइराख्नु भएको छ। अहिले चाहिँ सञ्चार माध्यममा हाम्रा अपडेटहरू, राम्रा राम्रा अपडेटहरू पुर्याइदिने काम र डोनरहरूलाई चाहिँ सम्बन्धित ठाउँमा जोडिदिने काम गरिदिनु भएको छ। दोहोरो भूमिका निर्वाह गरिदिनु भएकोमा तपाईँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। र मिलन राई, मैले हजुरलाई सघाउने सहयोगी
Thank you.
मेरो मोबाइल ए उताबाट।
मनहरूलाई पनि हामीले एकमुष्ट रूपमा, अब अहिले अध्यक्षज्यू हुनुहुन्न, चुनावको लागि घर दैलो कार्यक्रममा हुनुहुन्छ, 5 मिनट पनि उहाँलाई फुर्सद छैन। त्यसैले सबै कुरा चाहिँ आधिकारिक रूपमा हामी सचिवालयले चाहिँ यो चाहिँ निर्वाह गरिरहेछौँ। हामी सम्पूर्णको तर्फबाट चाहिँ तपाईँहरू सबैप्रति चाहिँ आभार व्यक्त गर्दछौँ। र पार्टी नयाँ भएकोले गर्दा अझै पनि हामीलाई सहयोगको आवश्यकता छ होइन। तपाईँहरूले अघि काकाले भन्नुभएको छ स्वार्थ बिना र शर्त बिना, यो चाहिँ हर्क साम्पाङले भन्नुभएको छ हामीलाई। कसैले स्वार्थ राख्छ भने चाहिँ त्यो सहयोग नलिनु होला र कसैले स्वार्थ राखेर भोलि मेरो मान्छेलाई जागिर लगाइदिनुपर्छ अथवा मेरो मान्छेलाई यहाँ पुर्याइदिनुपर्छ अथवा मेरो व्यवसायलाई यो गर्नुपर्छ भनेर कसैले तपाईँहरूलाई सहयोग दियो भने चाहिँ नलिनु भन्नुभएको छ होइन। राष्ट्रको लागि हो, राष्ट्र निर्माणको लागि हो, हामी कुनै स्वार्थ राख्दैनौँ भन्ने खालको सहयोग आयो भने मात्रै लिनु भन्नुभएको छ। त्यसैले यो चाहिँ हामी सबैले त्यसरी नै गरेर लिएका छौँ। र ठिकै छ। अब फेरि पनि एकपल्ट मलाई चाहिँ के भनिराख्नु भएको छ भने भोट माग्न किन घर दैलो नहिँडेको भन्नुभएको छ मलाई होइन। समानुपातिकमा चाहिँ अब हामी यो सचिवालयको जिम्मेवारी हेर्ने मान्छे चाहिँ अब अघि अलिकति ढिलो हुँदाखेरि पनि यहाँ काम कस्तो भयो भन्ने कुरा चाहिँ दिदीहरूले थाहा पाइसक्नुभयो। त्यसैले हाम्रो चाहिँ सचिवालयमा हुने सचिवहरूले चाहिँ बिहानदेखि बेलुका हामी 10 बजेसम्म पनि यो के अरे सचिवालय खोलिराख्छौँ। किनभने यहाँ चाहिँ चुनावी अभियानका लागि प्रचार प्रसार, स्टिकर होइन, अनि ब्यानरदेखि लिएर माइकदेखि लिएर साउन्ड सिस्टम सबै कुरा चाहिँ यहीँ हुने भएकोले गर्दाखेरि हामी चाहिँ कतै पनि जान पाउँदैनौँ। सहयोगी, समर्थक, शुभेच्छुकहरू सबैजना आउनु हुँदाखेरि कुराकानी गर्न पर्यो होइन, समन्वयकर्ताको भूमिका निर्वाह गर्नुपर्ने भएकोले गर्दाखेरि काका क्याप्टेन पूर्ण लिम्बू र म मिना सिंहले चाहिँ समानुपातिकको भोट चाहिँ हामीले यहीँबाट माग्यौँ। योपल्ट भोट चाहिँ माटोमा दिनुहोला भन्न चाहन्छौँ। धेरैभन्दा धेरै भोट दिनुहोला। धन्यवाद। सेवारो। यो चाहिँ
अनि के भयो नि, एउटा त्यो मिस्टेक भएछ, अब यहाँ सजाउँदा सोचिन्छ
ए कुन चाहिँ भन्नु त एकछिन।
के अरे।